पैसा लाग्छ तपाईँलाई त्यो मास्क लाउन? तपाईँ के समस्या छ तपाईँ? तपाईँ सेनिटाइजर प्रयोग गर्न पैसा तिर्नुपर्छ? तपाईँले त्यो सङ्क्रमित भएर 10तिर गएर तपाईँ ट्रेसिङमा पनि तपाईँ मोबाइल स्विच अफ गरिदिने, गलत मोबाइल नम्बर दिने, हेर्नुहोस् त, त्यस्तो पनि देखियो कि प्रवृत्ति। परिपालन गर्ने कुरामा हामीले अनुरोध धेरै गऱ्यौँ। अब अनुरोध भन्दा पनि हामी दण्डात्मक हामी उसमा जान्छौँ, दण्ड गर्छौँ र त्यो पत्रिका तपाईँको चाहिँ टिभीमा त्यो दण्डित हुने मान्छेलाई हामी टिभीमा सार्वजनिक पनि हामी गर्न सक्छौँ। 5 महिनाको लर्निङ भनेको हाम्रो के हो भने तिनवटा कुरा चाहिँ हामीले दिनचर्यामा परिणत गर्नुपर्छ भन्छ कि मास्क लगाउने, सेनिटाइजरको प्रयोग गरेर सोसल डिस्टेन्सिङमा बस्ने। अब हामी त के भन्छौँ भने म्यारेज पनि यो बेलामा नगर्नुहोस् भन्छौँ, हाम्रो अनुरोध हो है।
काठमाडौँ, भक्तपुर र ललितपुर तीन जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले आज मध्यराति 12 बजेदेखि उपत्यकामा निषेधाज्ञा लागू गर्ने निर्णय गरेको छ। यो निषेधाज्ञाको समयमा सर्वसाधारणले के के गर्न पाउँछन्, के के गर्न पाउँदैनन्, यो निषेधाज्ञा र लकडाउनमा के फरक छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालसँग कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ अनलाइन खबरमा।
धन्यवाद।
यो लकडाउन भनेर जुन सरकारले घोषणा गरेको थियो भन्दा अगाडि त्यो अन्त्य भइसकेपछि अहिले चाहिँ विभिन्न जिल्लामा निषेधाज्ञा भनेर घोषणा गरिएको छ। खासमा यो लकडाउन र निषेधाज्ञामा के फरक छ?
यो दुइटैको उद्देश्य भनेको मान्छेको मोबिलिटी शून्य बनाउने नै हो होइन। तर यसमा चाहिँ के छ भने हामीले लकडाउनको अभ्यास 120 दिनसम्म गऱ्यौँ। त्यसपछि गएर हामीले केही खुकुलो पनि गऱ्यौँ बिचमा, र खुकुलो गर्दै जाँदाखेरि मान्छेहरू निर्बाध रूपमा हिन्डुल गर्ने होइन, अब मान्छेले चाहिँ सोसल डिस्टेन्सिङ मेन्टेन नगर्ने, प्रोटोकलहरू पालना नगर्ने खालको प्रवृत्ति पनि बढ्यो। यसले गर्दाखेरि चाहिँ अब जोखिम बढेर तपाईँको चाहिँ अहिले काठमाडौँ उपत्यकामा धेरै ठुलो चाहिँ सङ्ख्यामा मान्छेहरू चाहिँ सङ्क्रमित भएको स्थिति छ, त्यो कुरा तथ्याङ्कले देखाउँछ। त्यस कारणले गर्दाखेरि अब चाहिँ अब यसलाई चाहिँ थप प्रभावकारी बनाउनको लागि लकडाउन नै नभनिकन अहिले चाहिँ निषेध गर्ने आदेश, कुनै पनि काम गर्नबाट निषेध गर्ने आदेश भनेर यो चाहिँ अब सङ्क्रामक रोग ऐन 2020 र तपाईँको स्थानीय प्रशासन 2028 अनुसार चाहिँ नेपाल सरकारले अधिकार पनि प्रत्यायोजन गर्यो र स्थानीय प्रशासन ऐन 2028 अनुसार प्रमुख जिल्ला अधिकारीलाई त्यो अटोमेटिक त्यो स्वतः अधिकार पनि थियो र स्थानीय प्रशासन ऐन 2028 को दफा 6 अन्तर्गतको प्रोभिजनमा स्वास्थ्यमा खराब हुने, स्वास्थ्यमा समस्या, स्वास्थ्य सर्वसाधारणको स्वास्थ्यमा समस्या उत्पन्न हुन सक्ने सम्भावना भएको सन्दर्भमा पनि यसरी तपाईँको चाहिँ निषेध गर्ने आदेश, कुनै पनि काम गर्न निषेध गर्ने आदेश होइन भनेर चाहिँ हामीले जारी गरेका छौँ। अब यसमा चाहिँ यसको मुख्य चाहिँ उद्देश्य भनेको चाहिँ मान्छेहरूको मोबिलिटीलाई एकदमै न्यून गराउने हो, शून्य नै गराउने हो। र सँगसँगै त्यसमा अत्यावश्यकलाई चाहिँ अब सुचारू गर्नै पर्यो अनि शून्य भनेर पुरा निमिट्यान नै गर्न पनि सकिँदैन। अत्यावश्यकलाई चल्न दिने र अरू नर्मललाई चाहिँ तपाईँको पुरै सटडाउन गर्ने, पुरै स्थगित गर्ने, पुरै चाहिँ ठ्याप्पै पार्ने भन्ने यो उद्देश्यका साथ चाहिँ यो आदेश जारी भएको छ।
जस्तो तपाईँहरूले आज राति 12 बजीबाट लागू हुने गरी यो निर्णय गर्नुभएको छ। अब यो चाहिँ लकडाउन अन्त्य भइसकेको अवस्थामा अहिले आएर चाहिँ फेरि चाहिँ निषेधाज्ञा जारी गर्नुपर्ने अवस्था काठमाडौँमा कसरी आइपर्यो?
अब यो चाहिँ कस्तो भयो भने तपाईँको यो हामीले परिस्थितिको विश्लेषण गर्छौँ क्या, हामीले परिस्थितिको विश्लेषण गर्छौँ, समीक्षा गर्छौँ अनि विज्ञहरूको परामर्श पनि हामी लिन्छौँ होइन। त्यसले के देखायो भने तपाईँको यो पछिल्लो समय जुन दिनको दैनिक सङ्ख्या चाहिँ बढ्दै बढ्दै गएर हस्पिटलमा चाहिँ तपाईँको ठाउँ अभाव भन्ने कुरा आयो, तपाईँको आइसोलेसन सेन्टरको अभाव भन्ने कुरा आयो, सङ्क्रमित बढेको बढै छ र सङ्घीय राजधानी भयो, सतत 74 जिल्लाका मान्छेहरू यहाँ काठमाडौँ उपत्यका छिर्छन् उपचारकै सिलसिलामा भन्नुहोस् तपाईँ होइन। त्यस कारणले गर्दाखेरि यो स्थितिमा हामीले अहिले कुनै स्टेप अलिकति कडा स्टेप नचाल्ने हो भनेदेखि झन् स्थिति भयावह हुनसक्छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ तत्कालै यो काम गर्नुपर्छ भन्ने आधारमा पहिला लकडाउन चाहिँ नेपाल सरकारले नेपाल राज्यभरि गर्यो, तर अहिलेको चाहिँ जुन अब मन्त्री परिषदको आदेश र चाहिँ अब स्थानीय प्रशासन ऐनको प्रावधान अनुसार प्रमुख जिल्ला अधिकारीलाई चाहिँ स्थानीय प्रशासन प्रमुख जिल्ला अधिकारीलाई चाहिँ जिल्लाको कुनै पनि भागमा अथवा चाहिँ तपाईँको सम्पूर्ण भागमा अवस्था हेरेर त्यहाँको जिल्लाको तपाईँको सङ्कट व्यवस्थापन समितिको विश्लेषण सिफारिसका आधारमा चाहिँ त्यो निर्णय गर्ने अधिकार दिएको हुनाले गर्दा अहिले त्यही अधिकार प्रयोग गरेर हामीले चाहिँ अहिले यो तीन जिल्लाको प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकबाट हामीले यो 17 बुँदे तपाईँको जुन यो निर्देशन जारी गरेका छौँ, आदेश जारी गरेका छौँ। र यसमा चाहिँ यसको उद्देश्य भनेको मोबिलिटीलाई शून्य बनाउने नै हो होइन। तर पनि सहजीकरण बिचबिचमा गर्नुपर्ने हुन्छ। यदि यो आदेश चाहिँ त्यो लकडाउन र यसमा चाहिँ अलिकति कसरी बुझ्नु पर्ला भने लकडाउनको अभ्यासले पनि अलिकति कन्ट्रोल त गर्यो, तर आदेशहरूको कार्यान्वयन यो इन्फोर्सिङ पार्ट चाहिँ अलिकति विक भयो कि भन्ने पनि भयो के। त्यस कारणले गर्दा पब्लिकहरूले चाहिँ जुन लकडाउन खुलिसकेपछि अब यो तपाईँको चाहिँ नि यो कर्फ्यू खुलेको ढङ्गले एकदम निर्बाध रूपमा चाहिँ हिँड्ने, अब सकियो फेरि एकदम फ्री भइयो भन्ने खालको चाहिँ त्यो खालको चाहिँ प्रवृत्ति बढेर गएको कारणले गर्दाखेरि अब चाहिँ यसलाई इन्फोर्समेन्टमा चाहिँ बढी फोकस गर्नुपर्छ भनेर प्रमुख जिल्ला अधिकारीलाई जुन ऐनमा भएको अधिकार चाहिँ प्रत्यार्जन गरेर त्यो ऐनको अधिकार प्रयोग गरेर चाहिँ त्यो आदेश जारी भएको छ। अब यो आदेशको उल्लङ्घन कसैले गर्छ भने 1 महिनासम्म कैद, 500 रुपियाँसम्म जरिमानाको प्रोभिजन तपाईँको चाहिँ यो सङ्क्रामक रोग ऐनले सरी तपाईँको स्थानीय प्रशासन ऐनको प्रोभिजनले दिएको छ। र सङ्क्रामक रोग ऐन अनुसार पनि तपाईँको 1 महिना कैद र 100 रुपियाँ जरिमाना र बाधा विरोध गर्नेलाई 6 महिना कैद र 600 रुपियाँ जरिमाना भनेको यस्तो अलिकति कडा खालको सजायको प्रावधान छ।
भनेको दुईटै ऐन अनुसार चाहिँ कारबाही प्रक्रिया अघि बढाउँछ यसको उल्लङ्घन गर्यो भने।
अगाडि बढ्न सक्छ। र मुख्य कुरा के हो भने नि, तपाईँ सचेत हुनु पर्यो, म सचेत हुनु पर्यो, सबै सचेत हुनु पर्यो क्या। यो कोभिडको तपाईँको चाहिँ यसको यो डरलाग्दो रोग पनि भयो, यसको न तपाईँको चाहिँ अहिले उपचार विधि अहिले पत्ता लागेको छ, न यसको व्यवस्थापन सजिलो छ, केही छैन। यो लाग्यो कि तपाईँको यसको चाहिँ तपाईँको समस्या आइहाल्यो क्या। त्यस कारणले गर्दा यो व्यवस्थापकीय हिसाबले अत्यन्तै खर्चिलो पनि छ, चुनौतीपूर्ण छ, कठिन छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ तपाईँ नै सचेत भएर, मै सचेत भएर, आम नागरिक सचेत भएर चाहिँ यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। त्यसमा पनि नेपाल सरकारले जारी गरेको आदेशलाई इमान्दारीपूर्वक पालना गरेर राज्यको एउटा चाहिँ भनौँ न राज्यप्रतिको एउटा वफादारिता चाहिँ हामीले प्रकट गर्नुपर्ने अवस्था छ। त्यो हिसाबमा चाहिँ अहिले यो आदेश जारी भएको छ।
अब त्यसो भए अब भोलिदेखि जस्तो सवारी साधनहरू सबै ठप्पै हुने होलान् कि अरू कुन कुन क्षेत्र चाहिँ बन्द हुन्छन् भोलिदेखि?
अब हामीले के भनेका छौँ भने तपाईँको अत्यावश्यक भनेको तपाईँको खाद्यान्न अत्यावश्यक पर्यो, औषधि अत्यावश्यक पर्यो, फोहोर व्यवस्थापन अत्यावश्यक पर्यो, हो, हस्पिटल सेवा अत्यावश्यक पर्यो। त्यस कारणले गर्दा यो बाहेक जस्तो व्यक्तिगत पनि हुनसक्छ, तपाईँको हस्पिटल जानु पर्ला होइन, अब सुत्केरीमा त तपाईँको चाहिँ प्रसुतिको काम अब भनौँ न त्यसको उसमा जानु पर्ला। अब यस्ता बाहेकका अरू नर्मल कामको लागि चाहिँ हामी बाहिर घरबाट निक्लिँदैनौँ र त्यो खालको मोबिलिटी हुनै दिँदैनौँ हामी। तर अत्यावश्यकलाई चाहिँ हामी सँगसँगै सहजीकरण गर्ने, किनभने तपाईँको आपूर्ति व्यवस्थालाई पनि सहज गराउनु पर्यो, इन्धन पनि आपूर्तिलाई सहज बनाउनु पर्यो होइन, तरकारी त तपाईँको ढुवानीलाई सहज बनाउनु पर्यो होइन। त्यस कारणले गर्दाखेरि खाद्यान्न लगायतका तपाईँको औषधिको व्यवस्थापनदेखि लिएर त्यति मात्रै होइन, आइसोलेसन सेन्टर बनाउनु पर्ने हुनसक्छ। आइसोलेसन सेन्टर बनाउनको लागि प्राविधिक ल्याउनु पर्ने होला कहीँबाट, हेर्नुहोस् है, अब यसरी जोडिन्छ क्या। त्यस कारणले गर्दाखेरि यो अत्यावश्यक त्यो सेवा अन्तर्गत टाइअप भएका एक्टिभिटीहरूलाई चाहिँ सहजीकरण गर्ने उद्देश्य हाम्रो छ। अरू बाँकी चाहिँ हामी ठप्पै नै पार्ने हाम्रो उद्देश्य छ।
जस्तो तपाईँहरूले केही अघि जस्तो यो सीमामा चाहिँ पास पनि बन्द गर्ने भन्नुभएको थियो, सीमाबाट उपत्यका प्रवेशमा रोक पनि लगाउनु भएको थियो। अहिले अति आवश्यक परेको खण्डमा अघि तपाईँले भनेको जस्तै काठमाडौँबाट अथवा उपत्यकाभरिबाट बाहिर जान सम्भव छ कि छैन, के छ त्यसको प्रक्रिया?
अब त्यो पनि तपाईँको जस्तो के छ भने तपाईँको अहिले जस्तो बिरामी हस्पिटलमा बिरामी आयो, उपचार भयो, उपचार सकियो, पैसा पनि सकियो, बहिन्डा पनि छैन भने त्यो डक्टरको त्यो डिस्चार्ज लेटर, डिस्चार्ज पत्रको आधारमा हामी सहजीकरण गरिदिन्छौँ हामी। किनभने तपाईँको चाहिँ त्यो त्यसलाई डिस्चार्ज गरेको मान्छेलाई जान दिइएन भने त्यही झन् सङ्क्रमण हुन्छ र त्यो झन् थप समस्यामा परिणत हुनसक्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो अब कस्तो हुँदैछ भने कति कतिको बिहा चलेको छ, बिहा म्यारेज। अब हामी त के भन्छौँ भने म्यारेज पनि यो बेलामा नगर्नुहोस् भन्छौँ, हाम्रो अनुरोध हो है। तर पनि अब संस्कारसँग जोडिएको कुरा भयो, साहित्यसँग जोडिएको कुरा भयो, कल्चरसँग जोडिएको कुरा भयो, त्यस कारणले गर्दा यो फेरि संयोगको कुरा पनि भयो बिहा भन्ने कुरा के, त्यो संयोग त्यसलाई त्यस्ता कुरालाई पनि हामी सहजीकरण गरिदिन्छौँ। अरू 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 कुरा भनेको त अत्यावश्यकै कुरा मात्रै परे, अरू त परेनन्।
जस्तो कतिपय अवस्थामा अहिले पनि नेपालबाट बाहिर जानेहरूको पनि क्रम देखिया रहेछ, त्यसलाई हामीले कसरी सहजीकरण गरेका छौँ कि के छ त्यसमा?
अहिले के छ भने तपाईँको भिसा र तपाईँको कन्फर्म टिकट छ भनेदेखि हामी दिन्छौँ, बाहिरबाट आउन पनि हामी दिन्छौँ होइन।
भनेको नेपालको जुनसुकै जिल्लाबाट पनि बाहिर जाने खालको हुनुहुन्छ भने भिसा र टिकट देखाउनु भने उहाँहरू आउनु।
भिसा हुनु पऱ्यो र कन्फर्म टिकट हुनु पऱ्यो, दुईवटा कुरा भयो भने हामी दिन्छौँ, सहजीकरण हामी गरिदिन्छौँ।
अनि जस्तो पहिला चाहिँ के देखिएको थियो भने लकडाउनको समयमा लकडाउन भए पनि बिहान चाहिँ मर्निङ वाक भनेर निस्किने, बेलुकाको समयमा धेरै भिडभाड हुने तरकारी किन्न जाँदाखेरि, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ यो पटक? अनि
अहिले हामीले चाहिँ अब यो किनभने नि मलाई के लाग्छ भने अब हाम्रो करिब करिब 5 महिनाको अभ्यासमा हामी अहिले चलिरहेछौँ कि 5 महिना भयो नि त, यो कोभिड भनेको त 5 महिना भयो भनेको 5 महिनाको लर्निङ भनेको हाम्रो के हो भने तिनवटा कुरा चाहिँ हामीले दिनचर्यामा परिणत गर्नुपर्छ भन्छ कि मास्क लगाउने, सेनिटाइजरको प्रयोग गरेर सोसल डिस्टेन्सिङमा बस्ने, यति तिनवटा कुरा गरे पुग्छ भन्छन् है विज्ञहरूले। यो कोभिडलाई यति तिनवटा मात्रै कुरा गरिदिनुहोस्, इमान्दारीपूर्वक गर्नु भने केही पनि हुँदैन।
भन्छ। भनेपछि यो तिनवटा कुरा गर्नलाई मलाई लाग्छ कसैले सिकाइरहनु पर्दैन। जहाँसम्म परिपालना गर्ने कुरा छ, परिपालन गर्ने कुरामा हामीले अनुरोध धेरै गऱ्यौँ, धेरै अनुरोध गयो, तर अब हामी इन्फोर्समा जान्छौँ। अब अनुरोध भन्दा पनि हामी दण्डात्मक हामी उसमा जान्छौँ, दण्ड गर्छौँ र त्यो पत्रिका तपाईँको चाहिँ टिभीमा त्यो दण्डित हुने मान्छेलाई हामी टिभीमा सार्वजनिक पनि हामी गर्न सक्छौँ। भन्न खोजेको कुरो के हो भने यो यति यति सजिलो काम छ, न कुनै पैसा लाग्छ। पैसा लाग्छ तपाईँलाई त्यो मास्क लाउन तपाईँलाई के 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 समस्या छ? तपाईँ सेनिटाइजर प्रयोग गर्न पैसा तिर्नुपर्छ? यति तिनवटा कुरा गर भने सरकारले भनेको भने बारम्बार बिहानदेखि बेलुकासम्म भनेको छ, तर म मान्दै मान्दिनँ। म भनेपछि त मलाई कारवाही गर्ने त प्रशासनले होइन, कोभिडले कारवाही गर्ने भयो बाबा, कोभिडले पाता फर्काउने भयो। त्यस कारणले गर्दाखेरि अब यो हिसाबमा हाम्रो दिनचर्यामा हामीले करिब करिब हाम्रो अभ्यास त हामी भइसकेका छौँ। खालि मात्रै कुरा के रह्यो भने कति इमान्दार भएर मैले नेपाल सरकारको अनुरोधलाई मैले चाहिँ परिपालना गर्छु। किन प्रत्येक व्यक्तिले गर्नु पर्यो नि भाइ, पऱ्यो नि, एउटाले मात्रै गरेर भने सबैले गर्नु पऱ्यो के। तपाईँले त्यो सङ्क्रमित भएर 10तिर गएर तपाईँ ट्रेसिङमा पनि तपाईँ मोबाइल स्विच अफ गरिदिने, गलत मोबाइल नम्बर दिने, हेर्नुहोस् त त्यस्तो पनि देखियो के प्रवृत्ति। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ यो क्षम्य हुँदैन, किनभने यसले त तपाईँको बर्बादै गर्ने भयो, आफू त मरौ मरौ अरूलाई पनि मार्ने पो यस्तो जोखिम बढायो भन्ने हिसाबले हामीले अब हेरेका छौँ अहिले। त्यस कारणले उल्लङ्घन गर्ने कुरा त कल्पनै नगरौँ। मर्निङ वाक गर्ने कुरा पनि एक हप्तालाई थाँती राखौँ, इभिनिङ वाक गर्ने कुरा पनि एक हप्ता थाँती राखौँ, घरमै बसौँ, योगा गरौँ, त्यहीँ एक्सर्साइज गरौँ, त्यसरी मरिँदैन। तर बाहिर मर्निङ वाकमा धेरै भेटभाट गऱ्यो भने मर्न सकिन्छ, जोखिम त्यहाँनिर छ। त्यस कारणले गर्दा यो कुरो त बुझ्न पऱ्यो प्रत्येक व्यक्तिले भन्ने मेरो आग्रह हो।
अब सरले पनि अघि नै भन्नुभयो उपत्यकाको अस्पतालहरूमा कोरोना सङ्क्रमितको उपचारको लागि बेडको अभाव छ, आइसोलेसन सेन्टरको अभाव छ। यसको लागि चाहिँ तपाईँहरूले के गर्दै हुनुहुन्छ? तपाईँ त यो जिल्लाको यो सङ्कट व्यवस्थापन समितिको पनि संयोजक हुनुहुन्छ, कसरी म्यानेज गर्दै हुनुहुन्छ?
अब यसमा के छ भने हामीले यो अहिले निषेधित जुन निषेध गर्ने आदेशहरू हामी जारी गरेका छौँ। अब यो बिचमा हाम्रो चाहिँ सक्रियता, अब हामी सबैको सक्रियता चाहिँ एउटा आइसोलेसन सेन्टर बढाउने कुरामा हुनु पर्यो, अर्को क्वारेन्टाइन बढाउने कुरामा हुनु पर्यो, र अर्को टेस्टिङमा व्यापकता दिनु पर्यो र ट्रेसिङलाई व्यवस्थित गर्नु पर्यो। यति काममा फोकस्ड हामी हुने, सबै गाउँपालिका नै हुनु पर्यो। हेर्नुहोस् है, प्रत्येक मन्त्रालय हुनु पर्यो, विषयगत मन्त्रालय हुनु पर्यो, स्थानीय प्रशासनको कुरै छैन, सबै डल्लै नेपाल सरकार नै के हुनु पर्यो भने यसमा केन्द्रित हुनु पर्यो। अरू कुरा तपसिल छोडिदिउँ, यो बाटो बनाउने, पुल बनाउने, के जाति बनाउने भन्ने कुरा छोडिदिउँ पछि। यति चारवटा कुरामा आइसोलेसन सेन्टर व्यापक रूपमा बढाउनु पर्ने हुन्छ। आइसोलेसन सेन्टरको लागि चाहिँ नेपाल सरकारले पनि छलफल पनि गरिरहेछ मलाई लाग्छ। र हाम्रो डिडिएमसीबाट यहाँको हाम्रो चाहिँ समितिले हामीले करिब करिब तपाईँको चाहिँ अब 8-10वटा निजी संस्था, निजी त तपाईँको मेडिकल कलेजहरूलाई चाहिँ आइसोलेसनमा रूपान्तरण गर्नुपर्छ, आइसोलेसनको रूपमा प्रयोग गर्नुपर्छ भनेर हामीले प्रस्तावसहित पठाएका छौँ हामीले। हेर्नुहोस् है, करिब तपाईँको 57-58वटा होटलको 2500 क्यापेसिटीको होटल अकुपेन्सी छ है, अब यसलाई पनि उपयोग गर्नु पर्यो भनेर हामीले भनेका छौँ। त्यस कारणले गर्दाखेरि अब हाम्रो आइसोलेसन सेन्टरको अभाव हुन नदिनको लागि मान्छे आइसोलेसन सेन्टर छैन भनेपछि कन्फिडेन्स लुज भयो क्या पब्लिकलाई। त्यस कारण आइसोलेसन सेन्टर भयो भने कन्फिडेन्स त्यसै बढ्छ, ए म भयो भने जान्छु नि त्यहाँ, अब हस्पिटल जान्छु नि भनौँ त मान्छे कन्फिडेन्स पनि बढ्छ नि। त्यस कारणले गर्दा अबको फोकस भनेको यो तपाईँको टेस्टिङ गर्ने कुरामा नि अब व्यापक रूपमा यो यसको दायरा बढ्ने कुरा छँदैछ, त्यो नेपाल सरकारले गरी पनि रहेछ। र ट्रेसिङ छ नि हाम्रो, कन्ट्र्याक्ट ट्रेसिङ। अब यो कन्ट्र्याक्ट ट्रेसिङ चाहिँ कस्तो रहेछ भने तपाईँको यसको चाहिँ बडो यो चेन चाहिँ तपाईँको यसको चाहिँ श्रृङ्खला हुँदो रहेछ क्या। अब यसको लागि चाहिँ तपाईँको युवाहरू पनि जागरुक हुनु पर्यो, महिला समूह जागरुक हुनु पर्यो, स्वास्थ्यले त्यसलाई लिड गर्नु पर्यो। त्यसपछि गएर तपाईँको चाहिँ नि विभिन्न टोल सुधार समिति, टोल विकास समिति छ, टोल विकास समितिलाई पनि यो कन्ट्र्याक्ट ट्रेसिङको काममा चाहिँ युज गर्नु पर्यो। सबैले यसलाई सहयोग गर्नु पर्यो क्या यो कामलाई, त्यो गर्नु पर्यो। र अनि पालिकाहरूले पनि के गर्नु पर्यो भने प्रत्येक पालिकामा अहिले स्वास्थ्य चौकी छ, स्वास्थ्य चौकीको भवन छ, ठुल्ठुला भवन पनि छन् त्यहाँ, ती भवनलाई तपाईँको आइसोलेसन सेन्टरमा रूपान्तरण गरिदिने क्या। त्यो संरचनाभित्र त त्यसको क्राइटेरिया के हो, त्यो स्वास्थ्य मन्त्रालयले समन्वय गरेर यो यो चाहिन्छ आइसोलेसन सेन्टरको लागि, यसको क्राइटेरिया यो भनेर स्वास्थ्यले भनिदिन्छ, त्यो आधारमा त्यो म्यानेजमेन्ट गर्नु पर्यो। र मलाई लाग्छ एक हप्ताभित्र म्यासिभ रूपमा तपाईँको यो चारवटा काममा हामी सेन्ट्रलाइज भयौँ भनेदेखि यो कोभिडलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ।
अर्को चाहिँ यो जति बेला लकडाउन भयो, निश्चित समयको लागि लकडाउन गर्ने भनेर भनियो, तर समयक्रमसँगै लकडाउन थप हुँदै हुँदै लामो समयसम्म गयो। अनि यो आम जनमानसमा चाहिँ के छ भने यो निषेधाज्ञा पनि अहिले एक हप्ता लगायो फेरि थपिने त होइन भन्ने छ। यो विषयमा अहिले केही भन्न सकिन्छ?
अहिले चाहिँ यसमा अब हामी सिचुएसन एनालाइसिस गर्नुपर्ने हुन्छ होइन, एक हप्ताको बिचमा, किनभने बाहिरबाट मान्छे ठप्पै आउन नदिएपछि, सिल गरेपछि, बाहिरको आवागमन बन्द भएपछि तपाईँको यहाँ भित्रकोलाई कन्ट्र्याक्ट ट्रेसिङलाई व्यवस्थित बनाएर टेस्टिङको कामलाई व्यापकता दिएर आइसोलेसनलाई अलिकति व्यवस्थित गर्न सकियो भने मलाई लाग्छ त्यो म्यानेज हुँदै जान्छ पक्कै पनि। जब बाहिरबाट तपाईँ मान्छे घरबाट ल्याउनुहुन्छ, अब तपाईँको त्यो कन्ट्र्याक्ट ट्रेसिङ पनि लथालिङ्ग छ, टेस्टिङको काम पनि सीमित भयो भनेदेखि त अन्यल भयो त्यो। त्यस कारणले गर्दाखेरि अब के लाग्छ मलाई भने अब यो काम हामी सीमित भएर यसलाई प्रायोरिटीमा राखेर प्राथमिकता राख्न त्यो काम गरियो भनेदेखि पक्कै पनि मलाई के म आशावादी के छु भने अब हामी अहिलेसम्म त नियन्त्रणमै छ भन्छन् विज्ञहरूले पनि होइन, तर पनि यसमा चाहिँ नि म चाहिँ के भन्छु भने अब यो सरकारले त छँदैछ, तर प्रत्येक व्यक्ति नै सजग हुनु पर्यो क्या। जुन देशमा तपाईँले जुन व्यक्तिले जुन देशको व्यक्ति नागरिक चाहिँ यो तिनवटा प्रोटोकल पालना गर्नमा सजग छ त्यहाँ ट्याक्कै कन्ट्रोल भएको छ क्या। जुन देशमा त अनुशासनहीनता देखाएको छ त्यहाँ देशमा आउटब्रेक भएको छ भनेपछि त मेरै हातमा रहेछ, तपाईँकै हातमा रहेछ, अर्को पब्लिकै हातमा रहेछ नि त यो त। अनि यो यस्तो चाहिँ सजिलो काम पनि हामी नगर्ने, यो बडा अजब लाग्छ, गजब लाग्छ मलाई त हेर्नु त यो। त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदमै हामीले ध्यान दिनुपर्छ। अब अहिले तपाईँको चाहिँ भिडभाडमा जाने, तिज मनाउने, सेमिनार गोष्ठी यी सबै छोडिदिउँ अहिले 2 हप्तालाई केही पनि नगरौँ होइन। जस्तो जो गर्नुपर्ने त गर्छ, जस्तो हामी अब फ्रन्टलाइनमा भएको कर्मचारी, सुरक्षाका कर्मीहरू, स्वास्थ्य कर्मीहरू त काम त गर्नै पर्यो, तर अरू जुन सर्वसाधारण हुनुहुन्छ नि, अब एक हप्ताको लागि खानाको व्यवस्था आजै मलाई लाग्छ सबैले किनिसक्नु भएको छ, एक हप्तालाई ठ्याक्क तयार गरिसक्नु भएको छ भनेपछि भोलिदेखि किन्ने निक्लिने हो होइन। तरकारी किन्न पनि दिनै पछि जानुपर्छ भन्ने के छ, कहिलेकाहीँ चाहिँ तपाईँको चना भिजाएर खाए पनि त हुन्छ नि। भनेको यो हाम्रो यो तपाईँको दिनचर्यामा पनि तपाईँको यो खानपानमा पनि हामीले परिवर्तन गर्नु पर्यो कोभिडलाई जित्नको लागि त। त्यस कारणले गर्दाखेरि यो हिसाबमा प्रत्येक व्यक्ति, प्रत्येक इन्डिभिजुअलले तपाईँको चाहिँ एकदमै इमान्दारीपूर्वक, जिम्मेवारीपूर्वक तपाईँको चाहिँ सरकारको निर्देशनलाई पालना गरिदिने हो, सरकारको आग्रहलाई पालना गरिदिने हो भने कोभिडले हामीलाई छुन सक्दैन।